नमस्ते, स्वागत छ यहाँहरूलाई FPL Nepal season 4 game week 10 team रिजल्टमा। आज चर्चा गरौँ गेम विक 10 को टिम रिजल्ट, जसमा रहेको छ डेभिड राया, जसले चाहिँ जम्मा 6 पोइन्ट दिएको थियो, क्लिन सिट उसको बर्नलीसँग थियो। त्यसै गरी डिफेन्सतर्फ रहेको छ मुनोज, जसले चाहिँ 6 पोइन्ट दियो ब्रेन्टफोर्डसँग, र ग्याब्रियलले दियो 12 पोइन्ट, 1 असिस्ट र 2 बोनस र 2 डिफेन्सिभ कन्ट्रिब्युसन गरेर टोटल 12 दियो। त्यसै गरी भ्यान डेभेनले जम्मा 2 क्लिन सिट ल्याउन सकेन। र मिडफिल्डतर्फ रहेको छ साका, जसले जम्मा 3 पोइन्ट मात्र दियो भने पछिल्लो 2 गेम विक नै ब्ल्याङ्क गएको छ। त्यसै गरी अर्को रहेको छ ज्याक ग्रिलिस, उसले पनि 2 पोइन्ट मात्र दियो र ऊ पनि पछिल्लो 2 गेम चाहिँ ब्ल्याङ्क गइरहेको छ। त्यसै गरी एम्बेमो, जो चाहिँ मैले यो हप्ता चाहिँ कुडोसको रिप्लेसमेन्टमा लिएको थिएँ, उसले पनि कुनै एट्याकिङ रिटर्न दिएन र 2 पोइन्टमा सीमित भयो। र अर्को रहेको छ सिमोनी, उसले पनि 2 पोइन्ट मात्र दियो सिटीसँग। र एट्याकिङतर्फ थियागो, जो चाहिँ मैले जाओ पेड्रोको रिप्लेसमेन्ट गरेको थिएँ, कुनै पनि एट्याकिङ रिटर्न दिएन, जम्मा 2 पोइन्ट मात्र भयो। त्यसै गरी वोल्टेमाडा, जो चाहिँ मैले 2 गेम विक अगाडि लिएको थिएँ भने लगातार 2 ब्ल्याङ्क गएको छ। र अर्को रहेको छ एर्लिङ हल्यान्ड, जसले चाहिँ 2 गोल गरेर टोटल 13 पोइन्ट दिएको थियो भने क्याप्टेन्सी भएको हुनाले टोटल 26 पोइन्ट भयो। र बेन्चतर्फ पेट्रोभिच जम्मा 2 पोइन्ट र जाका चाहिँ 1 गोल गरेर चाहिँ टोटल 10 पोइन्ट दिएको छ। यो चाहिँ केही ब्याड लक हुन पुग्यो, जसमा चाहिँ मैले सिमियोनीसँग चाहिँ जाका रिप्लेसमेन्ट गर्ने सोच बनाएको थिएँ, तर फाइनल मिनटमा चाहिँ चेन्ज गरेको भएर बेन्चमा रहन सक्यो। र अर्को रहेको छ एचेम्पोङ, जो चाहिँ चेल्सीबाट खेलेन यो गेम विक, र सानेसीलाई पनि बेन्चमा राखेको थिएँ, जसले 3 पोइन्ट मात्र भयो। र यो हप्ता चाहिँ ओभरअल पोइन्ट चाहिँ 64 आयो भने ओभरअल ऱ्याङ्क चाहिँ पहिला 92,000बाट चाहिँ 2,28,000मा चाहिँ डाउनग्रेड भएको छ र टोटल पोइन्ट रहेको छ 646। र गेम विक 11तर्फ चाहिँ यो हप्ता चाहिँ कुनै पनि चेन्ज नगर्ने प्लान गरेको छु मैले। र गेम विक 11को लाइनअप हेरौँ है त, जसमा रहेको छ डेभिड राया सन्डरल्यान्डसँग, जो चाहिँ आर्सेनल यो प्रिमियर लिगमा यो सिजनभरि नै सबसे बेटर डिफेन्सिभ भएको टिममा रहेको छ। र डिफेन्सतर्फ रहेको छ मुनोज, ब्राइटनसँग रहेको छ, एट्याकिङ रिटर्नको आशा गरौँ। र ग्याब्रियल सन्डरसँग भइहाल्यो, सन्डरल्यान्डसँग। सानेसी रहेको छ एस्टन भिल्लासँग, त्यसमा अवे रहेको छ। र मिडतर्फ रहेको छ साका, जसको रहेको छ सन्डरल्यान्डसँग, र ज्याक ग्रिलिस फुलामसँग होम ग्राउन्डमा रहेको छ भने एम्बेमोको टोटनहामसँग अवेमा रहेको छ र सिमियोनीको रहेको छ भिल्लासँग। फ्रन्ट थ्रीतर्फ रहेको छ वोल्टेमाडा, जसको चाहिँ ब्रेन्टफोर्डसँग रहेको छ, थियागोको न्युकासल, जो चाहिँ एकअर्कासँग खेल्दैछन्, र लिभरपुलको रहेको छ र हल्यान्डको रहेको छ लिभरपुलसँग होम ग्राउन्डमा। र बेन्चतर्फ रहेको छ पेट्रोभिच, जाका, एचेम्पोङ र भ्यान्डेमेनलाई चाहिँ मैले बेन्चमा राखेको छु भने क्याप्टेन्सी चाहिँ यो हप्ता पनि एर्लिङ हल्यान्डलाई दिन गइरहेको छु।